ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा साक्षात्कार मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा अवतरणबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 21 गते बुधबार, तदनुसार 6 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जति समय मिल्छ एकान्तमा गएर यादको यात्रा गर। तिमी लक्ष्यमा पुगिसकेपछि यो यात्रा पुरा हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सङ्गममा बाबाले आफ्ना बच्चाहरूमा कुन यस्तो गुण भरिदिनुहुन्छ जुन आधा कल्पसम्म चलिरहन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसरी म अति स्विट छु त्यसै गरी बच्चाहरूलाई पनि स्विट बनाइदिन्छु। देवताहरू धेरै स्विट अर्थात् मिठो हुन्छन्। तिमी बच्चाहरूले अहिले स्विट बन्ने पुरुषार्थ गरिरहेका छौ। जसले धेरैको कल्याण गर्छन्, जसमा कुनै शैतानी सङ्कल्प छैनन्, उनीहरू नै स्विट हुन्छन्। उनीहरूलाई नै उच्च पद प्राप्त हुन्छ। तिनीहरूको नै फेरि पूजा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, हर प्रकारले पुरुषार्थ गर्नु छ। फिक्र अर्थात् चिन्ता गर्नु छैन, किनकि हाम्रो रेस्पोन्सिबल स्वयं बाबा हुनुहुन्छ। हाम्रो केही पनि व्यर्थ जान सक्दैन। नम्बर 2, बाबा समान धेरै धेरै स्विट बन्नु छ, अनेकौँको कल्याण गर्नु छ। यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ। धन्दा आदि गर्दा अभ्यास गर्नु छ। म आत्मा हुँ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। प्रवृत्तिको विस्तारमा रहँदै फरिस्तापनको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, प्रवृत्तिको विस्तार हुँदा हुँदै पनि विस्तारलाई समेट्ने र उपराम रहने अभ्यास गर। अहिले भर्खरै स्थूल कार्य गरिरहेका छौ, भर्खरै अशरीरी भयौ। यो अभ्यासले फरिस्तापनको साक्षात्कार गराउँछ। उच्च स्थितिमा रहँदा व्यक्त भावका साना साना कुरा अनुभव हुन्छन्। माथि जाँदा निजपन आफै छुट्छ। मेहनतबाट बच्छौ, समय पनि बच्छ, सेवा पनि तीव्र हुन्छ। बुद्धि यति विशाल हुन्छ जसले गर्दा एउटै समयमा कैयौँ कार्य गर्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, खुसी कायम राख्नको लागि आत्मारूपी दीपकमा ज्ञानको घिउ दिनहुँ थप्दै गर। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, बच्चाहरूसँग बाबाको प्यार छ, त्यसैले सधैँ भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू जो छौ जस्ता छौ मेरा हौ, त्यस्तै तिमी पनि सधैँ प्यारमा लवलीन रहने गर। दिलबाट भन, बाबा जो हुनुहुन्छ त्यो सबै हजुर नै हुनुहुन्छ। कहिल्यै असत्यको राज्यको प्रभावमा नआऊ। श्रेष्ठ भाग्यको रेखा कोर्ने कलम बाबाले तिमी बच्चाहरूको हातमा दिनुभएको छ। तिमीले जति चाहन्छौ त्यति भाग्य बनाउन सक्छौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म साक्षात्कार मूर्त आत्मा हुँ। म साक्षात्कार मूर्त आत्मा हुँ। ओम शान्ति।